जसले मह काट्छ उसैले हात पनि चाट्छ। यो उखानको आशय हो, जसले मेहनत गर्छ प्रतिफल पनि उसैले पाउँछ। मह सेवन दीर्घजीवन भन्ने मूल नारासहित 2067 सालमा यस क्षेत्रमा सुरु भएको मौरी पालन अभियान अहिले व्यवसायमा परिणत भएको छ। यसै अभियान अन्तर्गत नै झोर महाङ्काल, साङ्ला, टोखा, धापासी र गङ्गबुका कृषकहरूलाई सहकारी मार्फत एकीकृत गराइएको थियो।
मौरी पाल्ने 25 जना, 5वटा गाउँ विकास समितिका 25 जना सदस्य साथीहरूको एकमतका साथ गठन गऱ्यौँ, जसले गर्दा हाम्रो काठमाडौँमा आयात हुने महलाई विस्थापित गर्न सकिन्छ, विदेशबाट आउने महलाई विस्थापित गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले मौरी र मौरीजन्य काममा सुरु गऱ्यौँ।
सहभागितामा प्राकृतिक प्रेमी मौरी सहकारी संस्था लिमिटेडको स्थापना गरी मौरी पालन व्यवसायमा कृषकहरूलाई अग्रसर गराइएको थियो। काठमाडौँको झोरमहाङ्काल, साङ्ला, टोखा, धापासी र गङ्गबु गाविसका मौरी पालक कृषकहरूको वर्षौंदेखिको मेहनतको प्रतिफल हो। उनीहरूको लगनशीलता र निरन्तरताले पाएको सफलताको कथा पनि हो। झन्डै 4 वर्ष अगाडि यहाँका कृषकहरूले सुरु गरेको मौरी पालन व्यवसाय अहिले आम्दानीको स्रोत भएको छ।
रहन्थ्यो। अब अहिले म आफ्नैसँग के अरे सेरेना र मेलिफेरा गरेर 100 घार मौरी छ होइन। त्यस्तै हाम्रा अन्य साथीहरूको पनि मौरी सङ्ख्या वृद्धि भएको छ।
पहिले यहाँका केही कृषकहरूले मात्र मौरी पालन व्यवसाय सुरु गरेका थिए। उनीहरूसँग एउटा मात्र मौरीको घार थियो। मौरी पालन व्यावसायिक बन्न सकिरहेको थिएन। तर अहिले समय र परिस्थिति दुवै बदलिएको छ। अहिले यहाँका कृषकहरूले सामूहिक रूपमा मौरी पालन सुरु गरेका छन्। मौरी पालन व्यवसायमा आबद्ध भएका छन् यहाँका कृषकहरू। एक घार मात्र मौरीका घार हुने कृषकहरूसँग अहिले 425 घार मौरी पुगेको छ। सहकारीले कृषकहरूलाई सहकारीमा आबद्ध गराई उनीहरूको वृत्ति विकास गराई आर्थिक उन्नति गराउने उद्देश्यले बनाएको छ। यसका लागि सहकारीले मौरी पालनमा सामूहिकताको भावना विकास गराई सामूहिक मौरी पालन व्यवसायमा लगाउन सफल भएको छ।
पनि हामी चाहिँ 33जना सदस्यहरू छौँ। त्यसमा अलिकति केही कुरामा मनमुटाव त हुन्छन्, तैपनि एउटा चाहिँ संस्थाको चाहिँ नीतिगत निर्णयमा चाहिँ सबैले चाहिँ साथ दिनुभएको छ। त्यो कारणले गर्दा हामीलाई अगाडि बढ्न सजिलो भएको छ।
नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले 2069 सालमा प्राकृतिक प्रेमी मौरी सहकारी संस्थालाई सहयोग गरेको थियो। प्याक्टले गरेको आर्थिक तथा प्राविधिक सहयोगले सहकारीमा आबद्ध कृषकहरूलाई अझ बढी टेवा मिलेको थियो। मौरी पालनको प्राविधिक विषयमा प्याक्टले तालिम समेत सञ्चालन गर्यो। तालिममा कृषकहरूले मौरी पालनको परिचय, महत्त्व, मौरीका प्रकार, मौरीको उमेर र वर्ग अनुसार कार्यविभाजन, मौरी गोला विभाजन, समायोजन, गोला समाउने तरिका सिकेका थिए। गोलामा आइपर्ने समस्या, समाधान र उपाय, मौरी पालनमा प्रयोग हुने उपकरणहरू, कृत्रिम आहार व्यवस्थापन र घारभित्रको स्थिति निरीक्षण लगायतका कुराहरू सिकेका थिए।
जस्तै भन्नुहोस् न, अब असोज कार्तिकको बेला चाहिँ भनेको चाहिँ मौरीको चाहिँ एकदम गतिविधि बढिरहेको बेलामा र त्यसपछि भोलि पर्सि फागुन चैत वैशाखतिर चाहिँ एकदम चाहिँ त्यो चाहिँ भनौँ न प्रशस्त खानेकुरा भएको बेलामा, तापक्रम पनि प्रशस्त पुगेको बेलामा त्यतिखेर मात्रै मौरीलाई चाहिँ विभाजन गर्नुपर्छ। विभाजन चाहिँ जहिले पनि उहिले गर्नु हुँदैन।
प्याक्टकै सहयोगमा हालसम्म 3 पटकसम्म तालिमको आयोजना भइसकेको छ। उक्त तालिमबाट कृषकहरूले धेरै कुराहरूको ज्ञान हासिल गरेका छन्। शिवपुरी राष्ट्रिय निकुञ्जको फेदीमा अवस्थित यी गाविसहरू मौरी पालनका लागि समेत उत्तम स्थल मानिन्छ। राष्ट्रिय निकुञ्जकै आसपास भएका कारण मौरीका लागि आहारको स्रोत बनेको छ। जिल्ला कृषि विकास कार्यालय काठमाडौँले यस क्षेत्रलाई मौरी पालन पकेट क्षेत्र समेत घोषणा गरिसकेको छ। कृषकले ध्यान राख्नुपर्ने कुरा भनेको चरण क्षेत्र हो। समय र मौसम अनुसार उचित चरण क्षेत्रको पहिचान गरी मौरीलाई चराउन सके मह उत्पादनमा वृद्धि हुन्छ। मौसम अनुसारको गोला व्यवस्थापन, मह उत्पादन, परागसेचनका लागि गोला वृद्धि तथा व्यवस्थापन जस्ता कुरामा त्यत्तिकै ध्यान पुर्याउन जरुरी हुन्छ। यस्ता विषयमा कृषकहरूको क्षमता तथा दक्षता वृद्धि गराउन प्याक्टले निकै ठूलो भूमिका खेलेको छ। प्याक्टको यिनै गतिविधि अन्तर्गत सहकारी संस्थामा आबद्ध कृषकहरूलाई अवलोकन भ्रमणमा लैजाने काम समेत भएको छ।
मौरी झारेको चाहिँ मह भएको चाहिँ चाकाहरू चाहिँ सबै हामी त्यो झुलभित्र लगेर राख्छौँ र त्यो झुलभित्र लगेर राखिसकेपछि एकजना साथीले चाहिँ त्यहाँ त्यो चाकामा चाहिँ मौरीले सिल गरेको हुन्छ, त्यो सिल काट्छौँ र सिल काटेर चाहिँ हामी मिसिनमा राखेर चाहिँ त्यसलाई घुमाएपछि त्यसमा भएको मह झर्छ र त्यसमा रहेका मौरीका बच्चाहरू, लार्भा प्युपाहरू हुन्छन्, ती चाहिँ सकुशल निकालेर फेरि हामी त्यही घारमा लगेर राख्छौँ।
चितवनको मौरी चरण क्षेत्र सौराहा तथा नवलपरासी जिल्लामा गरिएको अवलोकन भ्रमणबाट मौरी पालक कृषकहरूले मौरी चरण क्षेत्र, मह काट्ने तरिका, मह प्रशोधन, मह भण्डारण जस्ता विषयमा थप ज्ञान हासिल गरेका छन्।
भ्रमणमा चाहिँ हामी यहाँ काठमाडौँबाट चितवन पुगेपछि मौरी चरन क्षेत्रहरू अनि मह काट्नेदेखि लिएर मह प्रशोधन, मह प्याकिङ गर्ने सबै कुराहरू देखेँ।
र हामीलाई चाहिँ प्याकले चाहिँ 27,50,000 रुपियाँ दिने चाहिँ एउटा चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ। त्यसमा हाम्रो 36 लाख रुपियाँ हामीले लगानी गर्छौँ र त्यो एग्रिमेन्ट अनुसार हामीले काम गर्दा हिजो 25 घार मौरी लिएर चाहिँ अगाडि बढिरहेको सहकारीसँग आज हामीसँग चाहिँ 400 घार मौरी छन्। त्यो भनेको चाहिँ त्यही व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले गरेको चाहिँ सहयोगकै कारणले हामी त्यति माथि पुगेका हौँ, नत्र हामी त्यति 400-500 घार मौरी चाहिँ आजसम्ममा चाहिँ बनाउन सक्दैनथ्यौँ।
साथै मेला तथा महोत्सवमा पनि कृषकहरूले उत्पादन गरेको महको प्रवर्धनका लागि सहभागिता जनाइरहेका छन्। वास्तवमा मह बजारीकरणमा प्याक्टको कार्यक्रमले निकै सहजीकरण गराएको थियो। यसरी प्याक्टले सहयोग गरेपछि प्राकृतिक प्रेमी मौरी सहकारी संस्थाका सदस्यहरूलाई मौरी पालन व्यवसायतर्फ उत्साहित बनाएको छ।
प्याक्टले सहयोग गरिसकेपछि हामीले चाहिँ गरेका क्रियाकलाप, हामीले गरेका उत्पादनहरूलाई चाहिँ तपाईँको चाहिँ बजारसम्म चाहिँ लग्नको लागि त्यो चाहिँ एउटा विज्ञापन पनि हुन्छ। अन्य उत्पादकहरूसँग पनि हाम्रो चाहिँ एउटा सम्बन्ध कायम गर्नलाई पनि र हाम्रो संस्थाको पनि परिचय हुन्छ भन्ने हिसाबले चाहिँ यो प्रदर्शनीहरूमा चाहिँ हामी भाग लिने गर्छौँ। हामीले बजारमा चाहिँ खुद्रा मूल्यमा चाहिँ जनताले किनेर खाइरहेको अवस्थामा हामीले यस्ता प्रदर्शनीहरूमा चाहिँ हामीले अघि पछि होलसेल मूल्यमा जतिमा बेच्छौँ हामी त्यतिमै लगेर चाहिँ हामीले चाहिँ जनताहरूले चाहिँ त्यहाँ बिक्री वितरण गर्ने हुँदाखेरि चाहिँ सर्वसुलभ तरिकाले चाहिँ जनताले चाहिँ उपभोग गर्नु पाउँछ।
र मौरीजन्य वस्तु र व्यावसायिक तरकारी, यसमा म के भन्न चाहेँ भने विशेष गरेर रासायनिक मल र विषादीको कुरो आउँछ यसमा। तपाईँको मौरीलाई विष हामीले छर्नु मिल्दैन। मौरी भएको ठाउँमा हामीले विष छर्यो भने मौरी मर्छ, यो हामीलाई थाहा छ। तर
हामीलाई शुभकामना दिनुभयो र हामीलाई केही निर्देशन पनि गर्नुभयो। प्याटबाट पाल्नुहुने अतिथिगण अनि क्षेत्रीय सहयोग सङ्घ प्याटकै क्षेत्रीय सहयोग कार्यालयबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू लगायतबाट अनि हामीलाई स्थानीय तौरमा हामीलाई वाच गरेर बसिरहनु भएका संस्थाले के के गर्यो, उसले चाहिँ जुन होर्डिङ बोर्डमा राखेको अनुसार काम गर्यो गरेन, अनि हामीले अहिले वितरण गरेका कार्यक्रम अनुसार काम भएको भएन भनेर जान्ने एउटा मापदण्ड हो।
कृषि तथा व्यापार आयोजनाको कार्यक्रम पश्चात यो सहकारीले दुईपटक सार्वजनिक सुनवाई कार्यक्रम गरिसक्यो। यसले वास्तवमै भन्यो भने हामीलाई सुसूचित हुने, कहाँबाट पैसा आउँदो रहेछ अनि त्यसमा सरकारले कति पैसा दिँदो रहेछ, हामीले कति लगानी गर्नुपर्ने रहेछ, कसरी कार्यक्रम हुँदो रहेछ भन्ने कुराहरू वास्तवमै यो सहकारीले हाम्रा बिचमा जानकारी गराइरहेको छ। यसका लागि म यस संस्थाका अध्यक्षज्यू मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु।
मौरीले पनि त्यही गर्छ भने यो संस्थाले पनि त्यसै किसिमले चाहिँ यो संस्थालाई चाहिँ चलाउनलाई चाहिँ सबैको आफ्नो सबैको तर्फबाट जे जस्तो गर्नुपर्ने सहयोग हो त्यो सहयोग गरेर चाहिँ अगाडि बढ्न सकेमा चाहिँ जे होस् यो उहाँले लिनुभएको यो कार्यक्रम चाहिँ सफल होला भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
सरकारले अथवा सरकारले राज्यले दिएर मात्रै पुग्दैन। तपाईँ हाम्रो चाहिँ नि असाध्यै महत्त्वपूर्ण उत्पादक भनेको हामी र किसान भनेको हामी। त्यसो भएको हुनाले हामीले यसलाई अझ पनि राम्रोसँग आत्मसात गरेर अगाडि बढ्न सक्यौँ भने हामी हाम्रो तहबाट हामी सदैव यहाँहरूसँग सँगै छौँ र यहाँहरूलाई सहयोग पुर्याउनेछौँ।
प्याकको कार्यक्रम नपरेको भए हामी पहिलाको अवस्थामा यथास्थानमा रहन्थ्यौँ, नत्र भने अहिले जुन ढङ्गले हाम्रो व्यवसाय अगाडि बढिरहेको छ, जुन बजारमा हाम्रो प्रभाव छ, प्याकलाई चाहिँ हामीले सधन्यवाद र यस्ता कार्यक्रमहरू पुनः धेरै किसानहरूको माझ पुर्याउनुपर्छ भन्ने हाम्रो